नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले करिब एक महिना अघि सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन निषेध गर्ने कार्यक्रम लागू गरेको थियो। महानगरपालिकामा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्ने व्यक्तिको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने भन्दै अभियान नै चलाइएको जनाएको थियो। हुन त योभन्दा अघि पनि सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2068लाई संशोधन गरी 2071 कार्तिक 13 गते सुर्तीजन्य पदार्थका प्याकेट, बट्टा, पेटी तथा पार्सल प्याकेजिङमा 90% भागमा चेतावनीमूलक सन्देश छाप्नुपर्ने भनी निर्देशिका जारी गरेको थियो। तर करिब 4 वर्ष हुन लाग्दा पनि उक्त निर्देशिका कार्यान्वयन हुने कुनै अत्तो पत्तो थिएन। त्यस्तै सरकारले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोगमा प्रतिबन्ध लगाउँदै यसको उल्लङ्घन गर्नेलाई कारवाही पनि गरेको थियो केही समय, तर यो अभियान पनि त्यसै हरायो। अनि अहिले फेरि महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन मुक्त नगर घोषणा गर्ने अभियान अनुरूप सार्वजनिक स्थलमा यस्ता वस्तुको प्रयोग निषेध गरिएको भनिएको छ। तर यो कार्यान्वयनका लागि व्यापक सुरक्षाकर्मी परिचालन गरिएको भनिरहँदा सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नेहरू साबिककै जस्तो भेटिएका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले करिब एक महिना अघि सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन निषेध गर्ने कार्यक्रम लागू गरेको थियो। महानगरपालिकामा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्ने व्यक्तिको संख्या दिन प्रतिदिन बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न काठमाडौँ महानगरपालिकाका सार्वजनिक स्थललाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त घोषणा गरिएको हो। यसले महानगर स्वस्थ सहरमा परिणत हुने र धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणाबाट मानव स्वास्थ्य तथा वातावरणमा पर्न गएको असरलाई न्यूनीकरण गर्दै लैजाने अपेक्षा गरिएको छ। सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन गर्ने विद्यमान ऐन तथा कानूनको पूर्ण कार्यान्वयन गर्ने लक्ष्यका साथ महानगरले काम गर्ने जनाएको छ। काठमाडौँले सुर्तीजन्य पदार्थको नियमनमा उपलब्धि हासिल गर्न सके नेपाल दक्षिण एसियाली मुलुकमा सिकाइ हुन सक्ने अपेक्षासहित यो कार्यक्रम सुरु गरिएको हो। तर कार्यक्रम लागू भएको करिब एक महिना पुग्न लाग्दा पनि साबिकै जसरी सर्वसाधारणले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गरिरहेका छन्। सहरमा धुम्रपान तथा सुर्तीजन्य वस्तुको बढ्दो प्रयोग घटाएर स्वस्थ एवं स्वच्छ सहर निर्माण गर्ने उद्देश्यले कार्यक्रम थालनी गरिएको र यसका लागि महानगरका सबै ठाउँमा सम्यन्त्र खटाएर ठाउँको ठाउँ कारवाही गर्ने अभियान जारी रहेको समयमा हामीले महानगरका विभिन्न ठाउँमा यस्तो दृश्य कैद गरेका हौँ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले जनस्वास्थ्य र वातावरणमा हानि पुर्याउने तथा सामाजिक, आर्थिक, सांस्कृतिक र सामाजिक क्रियाकलापमा प्रत्यक्ष असर पुर्याउने भएकाले नगरवासीको स्वास्थ्य रक्षा र वातावरणीय सुरक्षाका लागि यस प्रकारको कार्यक्रम चलाएको दावी भइरहँदा सर्वसाधारणलाई भने यसको कुनै जानकारी नै नभएको जस्तो देखिन्छ। त्यसो त धुम्रपान तथा सुर्तीजन्य वस्तुको प्रयोगलाई निरुत्साहित गर्नका लागि गरिएको घोषणा यो नै पहिलो होइन। सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2068लाई संशोधन गरी 2071 कार्तिक 13 गते सुर्तीजन्य पदार्थका प्याकेट, बट्टा, पेटी तथा पार्सल प्याकेजिङमा चेतावनीमूलक सन्देश छाप्नुपर्ने भनी निर्देशिका जारी गरेको थियो। तर करिब 4 वर्ष हुन लाग्दा पनि उक्त निर्देशिका कार्यान्वयन हुने कुनै अत्तो पत्तो नै थिएन र छैन। सुर्तीजन्य पदार्थ नियन्त्रण ऐनको कार्यान्वयन पक्ष फितलो हुँदा पछिल्लो समय बजारमा यसको सेवन गर्नेको संख्या तीव्र हुँदै गएको छ।
त्यसो त सरकारी निकायबाटै सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण ऐन उल्लङ्घन हुने गरेको पनि पाइएको छ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने भए पनि बबरमहलमा रहेको सडक विभागले कार्यालय परिसरमा नै यस्ता वस्तु बिक्री गर्ने पसल सञ्चालनको अनुमति दिएको छ। यसरी सरकारी कार्यालयको हाताभित्रै खुलेआम सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा सेवन भइरहँदा एकातर्फ सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2068 को नै धज्जी उडिरहेको छ भने अर्कोतर्फ सर्वसाधारणलाई कानुन पालना गर्न सिकाउनु पर्ने सरकारी निकायले नै कानुन नमान्दा सर्वसाधारणमा रहेको जसो गरे पनि हुने रहेछ भन्ने मानसिकतालाई बढावा दिएको छ। अर्कोतर्फ चुरोटको सट्टामा पान, गुटखा, सुपारी, खैनी, पराग लगायत पदार्थ सेवन बढ्दै गएको स्वास्थ्य मन्त्रालयले नै गरेको अध्ययनमा देखिएको छ, जसले मुटुरोग, श्वास प्रश्वास सम्बन्धी रोग, मधुमेह, क्यान्सर जस्ता प्राणघातक रोगीको संख्या पनि बढ्दै गइरहेको छ। सरकारले सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन निषेध गर्न विभिन्न समयमा प्रयास गरिरहेको छ। 2068 सालभन्दा अघि पनि सरकारले धुम्रपान नियन्त्रण गर्दै लैजाने योजना अनुसार काम अगाडि बढाएको थियो। उदाहरणका लागि सरकारले 2049 सालदेखि नै सार्वजनिक रूपमा धुम्रपान गर्न निषेध गर्ने निर्णय गरेर कार्यान्वयनमा लैजाने तयारी गरेको थियो। तर सरकारको सो निर्णय कुन दराजमा थन्कियो पत्तै भएन। यो बाहेक गत महिना मात्रै नेपाल सरकारले विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य पदार्थ नियन्त्रण रणनीति पनि सार्वजनिक गरेको थियो। तत्कालीन स्वास्थ्य मन्त्री दीपक बोहराले सार्वजनिक गरेको उक्त रणनीतिमा नेपालले सन् 2003 मा हस्ताक्षर गरेर सन् 2007 मा अनुमोदन गरेको थियो। यद्यपि सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी नियम कानुन त बन्ने तर सरोकारवाला निकायबीच समन्वय नहुने प्रवृत्तिका कारण कार्यान्वयनमा प्रभावकारिता देखिन सकेको छैन। स्वास्थ्य मन्त्रालयले तयार पारेको निर्देशिकालाई गृह मन्त्रालयले कानुन बनाउँदै कार्यान्वयन गराउनु पर्नेमा त्यसो हुन नसकेको स्वास्थ्य मन्त्रालयका कर्मचारीले गुनासो गरेका छन्। अहिले पनि गृह र स्वास्थ्य मन्त्रालय बीच समन्वयको अभावले सुर्तीजन्य पदार्थ नियन्त्रण निर्देशिका थन्किएर बसेको छ। आकर्षक कानुन र ऐन बनाउने तर कार्यान्वयनमा भने गम्भीर नबन्ने सरकारको परम्परागत प्रवृत्तिले सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि भन्दै जारी गरिएको ऐन कागजी खोस्टा मात्रै बन्ने गरेको छ। सरकारले हाल कार्यान्वयनमा भएको निर्देशिका 2071 सालमा संशोधन गरेर लागू गरेपछि त्यसको केही महिना प्रशासनले सुर्तीजन्य पदार्थ सेवन र बिक्री वितरणमा नियन्त्रण गर्ने तत्परता देखाएको थियो। कारवाही अभियानमा केही सर्वसाधारणलाई नियन्त्रणमा लिने र जरिवाना तिराउने पनि गरिएको थियो। तर न यो कारवाही अभियानले निरन्तरता पायो न चुरोट तथा सुर्तीजन्य पदार्थ सेवन नै रोकियो। झन पछिल्ला दिनमा सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या बढ्दै गइरहेको विभिन्न संस्थाले गरेको अध्ययनले देखाएको छ। यही परिप्रेक्ष्यमा महानगरले गरेको घोषणा पनि कागजमै सीमित हुने देखिएको छ। अभियान सुरु भएको एक हप्ता नबित्दै त्यो पनि महानगरका सबै स्थानमा सुरक्षाकर्मी परिचालन गरेर नियन्त्रण भइरहेको भनिएको समयमा सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरू साबिककै संख्यामा भेटिनुले यो संकेत गरेको हो।
हो दर्शकवृन्द, सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नियन्त्रणका लागि विगतमा भएका प्रयास विफल भएको र अहिले पनि महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गरिए पनि प्रयोगकर्ता नघटेको परिप्रेक्ष्यमा यसको सफल कार्यान्वयनमा पनि आशंका उब्जिएको छ। विगत एक महिनाले पनि यही भन्छ। तर यसपटक सुर्तीजन्य वस्तुको नियमनमा कुनै प्रकारको सम्झौता नगर्ने महानगरले जनाएको छ। कस्तो छ त महानगरको योजना देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। नेपालमा प्रत्येक वर्ष धुम्रपानका कारण 25,000 भन्दा बढीले ज्यान गुमाउने गरेको तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छ।
अनि राजधानी लगायत अधिकांश सहरमा र ग्रामीण भेगमा पनि चुरोट तथा सुर्तीजन्य पदार्थको प्रयोगकर्ता बढ्दै गइरहेका छन्। यद्यपि धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगमा कमी ल्याउन सरकारले गरेका प्रयास भने सबै विफल भइरहेका छन्। विश्वको कुल जनसङ्ख्यामध्ये करिब 1 अर्ब मानिस धुम्रपानको कुलतमा फँसेका छन्। नेपालमा मात्रै 40% भन्दा बढी मानिसले सुर्तीजन्य पदार्थको सेवन गर्ने गर्दछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार धुम्रपान अर्थात् सुर्तीजन्य पदार्थको सेवनका कारण उत्पन्न हुने स्वास्थ्य समस्याहरूबाट विश्वमा वर्षेनी 60 लाखभन्दा बढी मानिसले ज्यान गुमाउने गरेका छन्। यही अवस्था अबको 10 वर्षसम्म रहिरहे विश्वमा धुम्रपानकै कारण प्रत्येक वर्ष ज्यान गुमाउनेको सङ्ख्या करिब 80 लाख पुग्ने प्रक्षेपण विश्व स्वास्थ्य सङ्गठनको छ। धुम्रपानकै कारण लगभग 30 देखि 50 वर्ष बीचका मानिसको मृत्यु हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क हेर्ने हो भने धुम्रपानका कारण प्रत्येक दिन 67 जनाले ज्यान गुमाउने गरेका छन्। नेपालमा प्रत्येक वर्ष धुम्रपानका कारण 25,000ले ज्यान गुमाउने गरेका छन्, जसमा पुरुष 15,000 र महिला 10,000 छन्। नेपालका 29% महिलाले धुम्रपान गर्ने गरेको पाइएको छ। धुम्रपान गर्ने मध्ये 15% गर्भवती महिला रहेको पनि पाइएको छ। त्यसमा पनि ग्रामीणभन्दा सहरी भेगमा बसोबास गर्ने महिलाहरू धुम्रपानको कुलतमा फसेको पाइएको छ। पछिल्लो समयमा बढ्दो रूपमा देखिएको क्यान्सर रोगको प्रमुख कारण पनि सुर्तीजन्य पदार्थको सेवन नै हो। नेपालमा मात्रै 90% क्यान्सर रोग सुर्तीजन्य पदार्थ सेवनका कारण हुने गरेको छ। सुर्तीमा निकोटिन नामक हानिकारक पदार्थ हुन्छ। यसबाहेक चुरोटको धुवामा tar, cyanide, formaldehyde, carbon monoxide, nitrosamine जस्ता करिब 4000 विषालु रसायन पाइन्छन्। यी पदार्थले मानिसको स्नायु प्रणालीलाई हानि पुर्याउने, श्वास प्रश्वास र मुटुका रोगका साथै विभिन्न किसिमका क्यान्सर रोगका कारक हुन्। आफूले धुम्रपान नगर्दा पनि अरूले गरेको धुम्रपानका कारण अर्थात् अप्रत्यक्ष धुम्रपानका कारण 72%लाई श्वास प्रश्वास सम्बन्धी रोग, 9%लाई मुटु रोग, 15%लाई क्यान्सर लाग्ने गरेको पाइएको छ। धुम्रपान र यसबाट मानव स्वास्थ्यमा पर्ने असरबारे धेरैलाई अवगत छ, तर पनि न यसको बिक्री वितरणमा कडाइ गरिएको छ, न त बनेका नीति नियमलाई नै कडाइका साथ लागू गर्न सरकार तत्पर देखिएको छ। यद्यपि यस पटकको घोषणा कार्यान्वयन गराएरै छाड्ने महानगरपालिकाको दृढता छ।
सफल नहुने भन्ने छैन। जस्तै अहिले पनि हामी कहाँ नेपाल सरकारले नि चुरोटको बत्तामा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको पनि छ। त्यो अक्षर कसैले नपढेपछि फोटो पनि राखिदिएको छ ताकि त्यसको ध्यान आकर्षण होस्। त्यो बत्ता हेर्न साथ चाहिँ नि पिउन लागेको पनि हात पछि हटाओस् भन्ने किसिमको सरकारको पनि चाहना हो। अब हामीले स्थानीय सरकारले पनि केन्द्रीय सरकारको योजनाहरूलाई पनि सफलित बनाउने, त्यसमा पनि हाम्रो कार्यक्षेत्रभित्र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनलाई केन्द्रीय सरकारले गरेको निर्णयलाई अझ हामीले पनि स्थानीय सरकारले पनि साथ दियौँ भने त्यो प्रभावकारी हुन्छ। अब सबैको विकल्प खोजेर साध्य हुँदैन। जे राज्यले बनाएको नियम छ, नियम पालन गर्ने सबैको दायित्व हो। अहिले हामी कहाँ समस्या भनेको नियम सबै राम्रा छन्, नेपाल सरकारले बनाएका पनि नियमहरू राम्रा छन्, हामीले बनाएका नियमहरू सबै राम्रा छन्, तर पालन हामीले गरेनौँ, गराउन सकेनौँ। सबैभन्दा कमजोरी पार्ट त्यो हो। अहिले त्यो कमजोरीलाई सच्याउने कोसिस हामीले गरिरहेका छौँ।
सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 लागू भएपछि सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई 100 रुपैयाँ, 18 वर्ष मुनिका र गर्भवतीलाई बिक्री गर्नेलाई 10,000सम्म, सार्वजनिक कार्यक्रम प्रायोजन गर्ने कम्पनीलाई 1 लाखसम्म र बट्टामा सन्देश नलेख्नेलाई 50,000सम्म जरिवाना तोकेको छ। ऐनमा सार्वजनिक स्थलमा धुम्रपान निषेध मात्र होइन, सबै प्रकारका सञ्चार माध्यममा प्रचार प्रसार गर्न, विज्ञापन गर्न र आकर्षक नारा चित्र प्रयोग गर्न पनि रोक लगाइएको छ। सार्वजनिक स्थलमा सरकारी निकाय, शिक्षण संस्था, पुस्तकालय, वायु सेवा तथा सार्वजनिक सवारी साधन, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय, बाल उद्यान तथा क्लब, सार्वजनिक शौचालय, उद्योग, कल कारखानादेखि सार्वजनिक सवारी साधनका प्रतीक्षालय र टिकट काउन्टरसम्म पर्छन्। अन्य व्यक्तिलाई असर गर्ने गरी घर र निजी सवारी साधनमा समेत धुम्रपान गर्न पाइने छैन।
त्यस्तै सुर्तीजन्य पदार्थलाई बिक्री स्थलमा सजावट गर्न तथा त्यस्ता पदार्थको प्रदर्शन गर्न पाइँदैन। ऐन विपरीत सुर्तीजन्य पदार्थको बिक्री गरेमा 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सुर्तीजन्य पदार्थको हानिका बारेमा सूचना टाँस नगरेमा 5,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था कानुनमा छ। तर यी सबै व्यवस्थाहरू कानुनमा मात्रै सीमित भएका छन्, कार्यान्वयन र नियमन भने हुन सकेको छैन। सुर्तीजन्य पदार्थ सेवनका कारण लाग्ने रोगको उपचारमा सरकारले प्रत्यक्ष रूपमा वार्षिक 5 अर्ब र अप्रत्यक्ष रूपमा 50 अर्बभन्दा बढी बजेट खर्च गर्ने गरेको छ। सुर्तीजन्य उद्योगबाट राष्ट्रले अधिकतम राजस्व प्राप्त गर्दछ। प्रभावकारी जनचेतनाको अभाव, नियमन र त्यसमाथि कारवाहीको दायरा फितलो बनाइँदा धुम्रपानकै कारण दिन प्रतिदिन हजारौं मानिसहरूले ज्यान गुमाइरहेका छन्। यसमा उपभोक्ता आफै जागरुक बन्नुपर्छ अनि राज्यले पनि आवश्यक सहकार्य गर्दै सुर्तीजन्य पदार्थ सेवनलाई रोकथाम गर्न जागरुक बन्न आवश्यक छ। दृढ सङ्कल्प, चुस्त कार्ययोजना, प्रभावकारी नियमनको पहिल्यै योजना निर्माण गरेर मात्रै कार्यान्वयनमा जाने हो भने प्रभाव दिगो हुन सक्छ। सरकारी निकायले यो बुझ्न जरुरी छ कि धुम्रपान सार्वजनिक स्थानमा नियन्त्रण गर्ने प्रयास त विफल भएको छ भने धुम्रपान र सुर्तीजन्य पदार्थ प्रयोगमा नै पूर्ण नियन्त्रण गर्ने निर्णय कति सफल होला? त्यसमाथि काठमाडौँ महानगरपालिकामा मात्र लागू गर्न खोजिनु कति व्यवहारिक हुन्छ होला त? महानगरपालिकाका सीमा क्षेत्र वरिपरिको धुम्रपानको स्थिति यो पछि कस्तो होला? समग्रमा भन्नुपर्दा क्षणिक जोशमा लागू गरिने यस्ता निर्णय र नियम कानुनले केही लोकप्रियता बनाउला, तर व्यवहारिक रूपमा भने कार्यान्वयनको पक्ष निकै कठिन हुन्छ। नराम्रो हो भन्ने जान्दा जान्दै लत बसेको यस्तो धुम्रपान जस्तो क्रियाकलापलाई सक्दो जनचेतना फैलाएर निरुत्साहित गर्न सके मात्र पनि ठूलो उपलब्धि हुन सक्छ। सार्वजनिक स्थलमा हुने धुम्रपान रोक्नका लागि निश्चित स्थानमा स्मोकिङ जोन अर्थात् धुम्रपान गर्न पाइने स्थान तोकेर लागू गर्न सके बरु प्रभावकारी हुन सक्ला। अन्यथा रोक्ने नै हो भने सिधै उत्पादन र आयात बन्द गरेर रोके त भइहाल्यो नि। न रहन्छ बाँस न बज्छ बाँसुरी। धुम्रपान तथा सुर्ती सेवन स्वास्थ्यका लागि हानिकारक छ, तर हानिकारक छ भन्ने जान्दा जान्दै पनि यसको अम्मलीको सङ्ख्या पनि ठूलो छ। यस्तोमा आजको भोलि धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनको क्रम रोक्छु अथवा रोक्नुपर्छ भन्नु आफैमा असम्भव देखिन्छ। यसको नियन्त्रण र प्रयोगकर्ताको सङ्ख्या कम गर्न बरु जनचेतनामूलक कार्यक्रमलाई जोड दिएर अघि बढे प्रभावकारी हुन सक्छ। साथै विगतकै जस्तो घोषणा त गर्ने तर कार्यान्वयनको पाटोलाई बेवास्ता गर्ने हो भने सरकार वा सरकारी निकायले घोषणा गरेर लागू हुन नसकेको निर्णयको सङ्ख्या थपिनु बाहेक केही हुन सक्दैन। सरकारी निकायले कुनै पनि निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लैजानु पूर्व प्रभावकारिताको बारेमा पनि अध्ययन गर्न जरुरी हुन्छ। अन्यथा क्षणिक जोशमा लागू गरिने यस्ता निर्णय र नियम कानुनले केही लोकप्रियता बनाउला, तर व्यवहारिक रूपमा भने कार्यान्वयनको पक्ष निकै कठिन हुन्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे@kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।